योगेश भट्टराईजीले न्युज 24 मा बसेर म त्यति बेला कहाँ थिएँ, उहाँ त्यति बेला मन्त्रीमण्डलमा हुँदाखेरि उहाँ के हेरेर बस्नुभयो? 17 महिना त उहाँ पर्यटन मन्त्री हुनुहुन्थ्यो त। 1 2 3 4 5 के काम गर्नुभयो देशको स्वाधीनताका विषयमा? हिजो प्रतिपक्षमा बस्दा अथवा हिजो उहाँ चाहिँ पार्टीको एउटा सानो कुनै काडरमा बस्दा त ठुला ठुला कुरा गर्ने, भ्रष्टाचारको विरुद्धमा चाहिँ अभिलेख लेख्ने, किताब लेख्ने उहाँका हात होइनन्। उहाँले मणिपाल अस्पतालको चाहिँ भ्रष्टाचारको काण्ड माधव कुमार नेपालको जुन टिममा हुँदाखेरि उहाँले केपी ओलीलाई जुन आरोप लगाउनु भएको थियो, जुन कुराहरू लेख्नु भएको थियो, खण्डन गर्नु भएको थियो, त्यो इतिहास भइसक्यो। यो राष्ट्रियताको विषय हो। देशको एउटा भूमि छिमेकी राष्ट्रले मिचिरहेको छ, दबाइरहेको छ। हाल सम्मानित प्रधानमन्त्रीलाई प्रश्न गर्नुहोस्, यहाँहरूले गएर संवाद किन गर्न सक्नुहुन्न? प्रधानमन्त्रीज्यूले नेपालको विषयमा किन बोल्नुहुन्न? के स्वार्थ छ आज शेरबहादुर देउवाजीलाई र यो विषयमा चाहिँ उहाँले संवाद गर्नु हुँदैन, बोल्नु हुँदैन, संसदमा विषय उत्थान गर्नु हुँदैन? हिजो खड्गप्रसाद ओलीले यति त गरेका थिए भन्ने जनताको माझमा त छ नि त। आज शेरबहादुर देउवाले गर्नु पर्दैन। अहिलेको सरकार साँच्चीकै सरकार जीवित छ त राज्यमा? प्रश्न चिन्ह आम नागरिकको मनमा छ, आम राष्ट्रसेवकहरूको मनमा छ। देशभक्त युवाहरूले प्रश्न गरिरहेका छन् अहिलेको सरकारलाई, अहिलेको प्रधानमन्त्रीलाई। नागरिक जाग्नुपर्छ। शिक्षा स्वास्थ्य राज्यको जिम्मेवारी हो। रोजगार नेपालमै सिर्जना गर्नुपर्छ। बन्द गरिएका ती 48वटा तमाम कल कारखानालाई खोल्नुपर्छ र अब युवाको एउटा आँधी बेरी खालको अभियान ती कल कारखाना खोल्नमा लाग्नुपर्छ।
मात्रै होला नि त नेपालमा।
17 महिना पर्यटन मन्त्री हुँदा उहाँ चाहिँ हेलिकप्टर कतिचोटि चार्टर्ड गरेर कहाँ कहाँ घुम्न जानुभयो? परराष्ट्र नीतिको बारेमा उहाँले कहीँ बोल्नुभयो, कहीँ लेख्नुभयो, कहीँ काम गर्नुभयो? भनेपछि त सबै कहाँ कसलाई ठेक्का दिने, कहाँ कतिबाट कसरी चाहिँ कमिसन लिने, कहाँ श्रीमती लिएर परिवार लिएर घुम्न जाने, कुन चाहिँ परिषदमा श्रीमती राख्ने, कुन चाहिँ मन्त्रालयमा, कुन चाहिँ विभागमा, कुन चाहिँ कार्यालयमा चाहिँ भतिजहरू भर्ना गर्ने, कहाँको सचिवलाई सरुवा गरिदिने, उहाँकै पालामा भएका कुराहरू होइन। यी सबै एउटै मुहानको पानी खाएका, एउटै ताउलाको भात खाएका, हैन, एउटै कराईका तरकारी खाएका पात्र।
भनेपछि दर्शकवृन्द नमस्कार, म हरिप्रसाद पाठक, तपाईँहरू हेर्दै हुनुहुन्छ मेकिङ नेपाल। आज हामीसँग हुनुहुन्छ भ्रष्टाचार विरुद्धको महाअभियानमा होमिनु भएको, जसले सशक्त भूमिका खेल्नुभएका, लकडाउनमा पनि निडर भएर मेयरदेखि लिएर वाडा अध्यक्षसम्मलाई आफ्नो कार्य क्षेत्र के हो, के काम गर्नुपर्छ, जनता कुन मारमा छन्, यस्ता यस्ता बुलन्द आवाज उठाउँदै गर्दै हिँड्नुभएकी र नेपाल नर्सिङ परिषद निर्वाचित सदस्य जिता बराल, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
पछिल्लो समय देशमा फेरि एउटा काण्ड मचिएको छ, लिपुलेख काण्ड। यसलाई तपाईँले कसरी हेर्नुभएको छ?
यो राष्ट्रियताको विषय हो। देशको एउटा भूमि छिमेकी राष्ट्रले मिचिरहेको छ, दबाइरहेको छ। हाम्रो सम्पदालाई आफ्नो सम्पदाको रूपमा चाहिँ पहिचान स्थापित गर्दैछ। छिमेकी राष्ट्र भए पनि भारत सरकारले त्यहाँनिर चाहिँ बाटो बनाइरहेको छ। अनि हाम्रो देशका राष्ट्रवाद भन्ने नेताहरू त्यो विषयमा एक शब्द बोल्न पनि सकिरहेका छैनन्। त्यो विषयमा लिपुलेख हाम्रो हो भनेर भारतसँग कस्तो कूटनीतिक संवाद गर्नुपर्ने हो, हैन, कस्तो परराष्ट्र नीति लगेर छलफल गर्नुपर्ने हो, बहस गर्नुपर्ने हो, त्यो शून्य छ। यो हेर्दा अहिलेको सरकार साँच्चीकै सरकार जीवित छ त राज्यमा? प्रश्न चिन्ह आम नागरिकको मनमा छ, आम राष्ट्रसेवकहरूको मनमा छ। देशभक्त युवाहरूले प्रश्न गरिरहेका छन् अहिलेको सरकारलाई, अहिलेको प्रधानमन्त्रीलाई। हिजो संसदबाट नक्सा पारित गरेर नेपालको लिपुलेख भन्ने ती नायकहरू पनि आज मौन भएको देख्दा यो देशमा राष्ट्रवाद नेताहरू छन् त? प्रश्न चिन्ह खडा हुन्छ।
जसरी भारतले अतिक्रमण गर्नुपर्ने, भारतले यो जमिन मेरो हो भनेर दादागिरी देखाउनु पर्ने, नेपाल सरकारले एक शब्द पनि बोल्न नसक्नुपर्ने, कहीँ कतै उनीहरूको जुठो खाइ त राखेका छैनन् बोल्न नसकेका हुन् र उनीहरूले जे गर्दा पनि त्यो उनीहरू चाहिँ आफूलाई मौन राख्ने के देख्नुहुन्छ?
प्रश्न गर्नुहोस्, मिडिया सञ्चारकर्मीहरूले हाल सम्मानित प्रधानमन्त्रीलाई प्रश्न गर्नुहोस्। यहाँहरूले गएर संवाद किन गर्न सक्नुहुन्न? प्रधानमन्त्रीज्यूले नेपालको विषयमा किन बोल्नुहुन्न? अब अहिले मिडियाकर्मीहरूको यो ठुलो एउटा चाहिँ यो विषयमा जनचेतना बाहिर निकाल्नको लागि पनि यो एउटा ठुलो अवसर हो। सम्माननीय प्रधानमन्त्रीलाई प्रश्न गर्न सक्ने मिडियाकर्मीहरू अब जाग्नुपर्छ। के स्वार्थ छ आज शेरबहादुर देउवाजीलाई र यो विषयमा चाहिँ उहाँले संवाद गर्नु हुँदैन, बोल्नु हुँदैन, संसदमा विषय उत्थान गर्नु हुँदैन? हिजो खड्गप्रसाद ओलीले यति त गरेका थिए भन्ने जनताको माझमा त छ नि त। आज शेरबहादुर देउवाले गर्नु पर्दैन? हिजो प्रतिपक्षमा बस्दाखेरि संसदमा टेबल ठोक्ने गगन थापा, हुन त हिजो अस्ति काङ्ग्रेसको महामन्त्री भइसकेपछि दुवै महामन्त्रीज्यूले एउटा चाहिँ यो विषयमा धारणा सार्वजनिक गर्नुभएको छ, हामी सम्मान गर्छौँ। यो एउटा सुरुवात राम्रै देखिएको छ, तर यो कागजको खोस्टामा सीमित रहने होइन।
हिजो परराष्ट्र नीति महेन्द्र राजाको पालोमा चाहिँ परराष्ट्र नीति साह्रै राम्रो देखिएको थियो। आज प्रजातन्त्रदेखि लोकतन्त्र गणतन्त्र आउँदै गर्दा परराष्ट्र नीति साँच्चै नेपालमा छैन कि, नसकेको हो कि? परराष्ट्र नीतिको जुन परराष्ट्र मन्त्रालय छ हाम्रो, त्यो एउटा देखावटीको लागि मात्रै राखेको हो कि, के भन्नुहुन्छ?
परराष्ट्र मन्त्रीहरू त देखिसक्यौँ त, यति बतास ओम्नी काण्डमै रमिते बनेर बसेका छन्, दर्शक बनेर बसेका छन्, दलाल बनेर बसेका छन्। अनि तिनको मातहतका नीतिहरूले चाहिँ राष्ट्रको संरक्षण गर्ला त? राष्ट्रको सम्पदालाई नै दलालीको हातमा दिने मन्त्री सचिवहरूले, त्यहाँका कार्यकारिणीहरूले यो देशको सम्पदा, यो देशको राष्ट्रियता, यो देशको सार्वभौमलाई चाहिँ संरक्षण गर्ने खालको चाहिँ नीति ऐन कानुन बनाउँछन् भन्नेमा हामी आशा गर्न सक्छौँ? छ उहाँहरूको त्यो प्रकारको अध्ययन छ, उहाँहरूको त्यो प्रकारको अनुभव छ, त्यो व्यवहार छ। आज योगेश भट्टराईजीले न्युज 24मा बसेर म त्यति बेला कहाँ थिएँ, उहाँ त्यति बेला मन्त्रीमण्डलमा हुँदाखेरि उहाँ के हेरेर बस्नुभयो? 17 महिना त उहाँ पर्यटन मन्त्री हुनुहुन्थ्यो त। 1 2 3 4 5 के काम गर्नुभयो देशको स्वाधीनताका विषयमा, मुलुकको चाहिँ
कस्ता मुद्दाहरू उठान गर्नुभयो?
रक्षाको विषयमा? हिजो प्रतिपक्षमा बस्दा अथवा हिजो उहाँ चाहिँ पार्टीको एउटा सानो कुनै काडरमा बस्दा त ठुला ठुला कुरा गर्ने, भ्रष्टाचारको विरुद्धमा चाहिँ अभिलेख लेख्ने, किताब लेख्ने उहाँका हात होइनन्। उहाँले मणिपाल अस्पतालको चाहिँ भ्रष्टाचारको काण्ड माधव कुमार नेपालको जुन टिममा हुँदाखेरि उहाँले केपी ओलीलाई जुन आरोप लगाउनु भएको थियो, जुन कुराहरू लेख्नु भएको थियो, खण्डन गर्नु भएको थियो, त्यो इतिहास भइसक्यो। र आज त्यही बतास काण्डमा योगेशजी मुछिनु भएको छ। के हो त यो? उहाँले स्पष्ट पार्नु पर्दैन? हिजो किताब लेख्ने, भ्रष्टाचारका विरुद्धमा मणिपाल अस्पतालका विषयमा प्रश्न गर्ने योगेश भट्टराईजी आज त्यही मणिपाल अस्पताल बतासले चलाइरहने, आज त्यही धर्मशालाहरू यो पशुपति क्षेत्रको 14 रोपनी चाहिँ जग्गा, 19 रोपनी जग्गा चाहिँ त्यही बतास कम्पनीले चलाइरहनु पर्ने, यो के हो?
19 रोपनी
यसको जवाफ दिनु पर्दैन?
नेपालमा ठेकेदार अरू छैनन् होला नि त,
यसको जवाफ दिनु पर्दैन भट्टराईजीले?
बतास कम्पनी मात्रै होला नि त नेपालमा।
17 महिना पर्यटन मन्त्री हुँदा उहाँ चाहिँ हेलिकप्टर कतिचोटि चार्टर्ड गरेर कहाँ कहाँ घुम्न जानुभयो? परराष्ट्र नीतिको बारेमा उहाँले कहीँ बोल्नुभयो, कहीँ लेख्नुभयो, कहीँ काम गर्नुभयो? भनेपछि त सबै कहाँ कसलाई ठेक्का दिने, कहाँ कतिबाट कसरी चाहिँ कमिसन लिने, कहाँ श्रीमती लिएर परिवार लिएर घुम्न जाने, कुन चाहिँ परिषदमा श्रीमती राख्ने, कुन चाहिँ मन्त्रालयमा, कुन चाहिँ विभागमा, कुन चाहिँ कार्यालयमा चाहिँ भतिजहरू भर्ना गर्ने, कहाँको सचिवलाई सरुवा गरिदिने, उहाँकै पालामा भएका कुराहरू होइन नि।
उहाँ त होइन भनिराख्नु भएको छ।
अनि हामी आशा गर्ने योगेश भट्टराईले यो देश बनाउँछन् भनेर हामी पनि भ्रममा रहेछौँ त। अस्तिसम्म मै भन्थेँ त नेपाल कम्युनिस्ट पार्टीका योगेश भट्टराईबाट आशा छ भन्थेँ त मैले, देखाइदिनु भयो त आशा। त्यसकारण यी सबै एउटै मुहानको पानी खाएका, एउटै ताउलाको भात खाएका, हैन, एउटै कराईका तरकारी खाएका पात्रहरू हुन्।
भनेपछि जसरी नरेन्द्र मोदीले हाम्रो जमिन हड्पिराखेको छ, उता अमेरिकाले एमसिसी लादेर नेपाल हड्पिन खोजिराखेको छ, यो देशमा यो देशमा जनता पनि छैनन्, यो देशमा मन्त्री प्रधानमन्त्री सरकार पनि छैनन्, हामीहरू दुईटा राष्ट्र मिलेर यो देशलाई जे गरे पनि हुन्छ, हामीहरूलाई कसैले छुँदैन भन्ने एक प्रकारको उहाँहरूमा पनि भान भइसकेकै हो त।
हामी कमजोर हुँदा छिमेकीले आफ्नो आधिपत्य जमाउँछ नै, यो प्राकृतिक कुरा हो। आज
कमजोरीको फाइदा उठाउन सक्छन्।
नेपालीहरूलाई कमजोर बनाएर नेताहरूले आफ्ना छोरा आफ्ना परिवारलाई विदेशमा शिक्षा लिन लगाउने, जति पनि आएका छात्रवृत्तिका कोटाहरू आफ्नै परिवार नातावाद कृपावादमा ओगटेर राख्ने, सर्वसाधारणलाई शिक्षाको व्यापार गरेर अहिले पनि काठमाडौँ मेडिकल कलेज अगाडि ती दिन बिहान खाए बेलुका के खाउँ भन्ने परिवारले, छात्रवृत्ति पाएका परिवारले पनि अहिले मेडिकल शिक्षा चिकित्सा शिक्षा पढ्न नसकेर आज अनसनमा बसिरहेका छन् ती विद्यार्थीहरू। देशका दलालहरूले ठुलो ठुलो चाहिँ 5 स्टार होटेल जस्तो अस्पताल मैले सञ्चालन गरेँ, जबरजस्ती छात्रावासमा बस्नुपर्छ भनेर लादिरहेको छ। एउटा विद्यार्थीबाट 24,000 लिने, 2,000 तिर्न नसक्ने विद्यार्थीले 24,000 कसरी तिर्छ? अनि ती सुनिल शर्मा जस्ता ती त एउटा पात्र हुन्, बसुर्धन अन्सारीजी, चितवन मेडिकल कलेजका हरिश नेउपानेजी, यिनीहरूलाई अब विद्यार्थीले कालो मोसो नदलेर कसलाई दल्छन् त?
अब दिनगुन्ती सुरु भइसक्यो,
सुरु भएको छ, पालो सबैको आउँछ,
हाम्रो सीमाको सुरक्षा त आर्मीले गर्नुपर्ने, सेनाले गर्नुपर्ने। हाम्रो सेना चाहिँ कतातिर रणभुल्लामा परिराखेको छ? सेना किन मुखदर्शक बनिराखेको छ? हाम्रो देशमा साँच्चै सेना छ कि छैन? सेना छ त कसको मातहतमा राखेका छन्? के भन्नु?
अधिकार सम्पन्न छैन, देखाउनको लागि मात्रै छ। आज सेना, प्रहरी, सुरक्षा सबै राजनीतिकले ध्वस्त छ त। भेटी नचढाएसम्म प्रधान सेनापति नियुक्ति हुँदैन। प्रहरीको सुरक्षा फोर्सको चाहिँ प्रमुख हुनको लागि योग्यता क्षमताको कदर छैन त्यहाँ। कसले कति भेटी कहाँ कसरी चढाउन सक्छ? अख्तियार आयोग त्यस्तै छ। सबै दलको निजी र नीतिगत स्वार्थमा नेपालका सम्पूर्ण संवैधानिक परिषदलाई क्याप्चर गरिएको छ।
क्याप्चर गरेको छ
सबै कुरा मिलाएर देशलाई लुटिएको छ। न्यायालय हेर्नुहोस् त, प्रधान न्यायाधीश नियुक्ति कसरी हुन्छ?
न्यायालय, बार एसोसिएसन पार्टी कार्यालय बनेको छ।
पार्टी कार्यालय बनाएको छ। कर्मचारी तन्त्रहरू सबै राजनीतिक भागबण्डामा छन्। हिटलर जन्मिनुपर्छ अब नेपालमा। यो सबै सुधार गर्नको लागि एउटा हिटलर जन्मिनुपर्छ। कर्मचारीले राजनीति गर्न नपाउने, तुरन्तै उसको जागिर जाने।
ट्रेड युनियन सबभन्दा देशको घातक चिज होइन?
एकदमै कर्मचारी तन्त्र जबसम्म स्वतन्त्र हुँदैन, जबसम्म राजनीतिको भाग बन्डा र राजनीतिक खोल ओढेर कर्मचारीले काम गर्छन् नि, तबसम्म यो देशमा केही पनि हुनेवाला छैन। आज हेर्नुहोस् त, विभिन्न पार्टीका सङ्घ सङ्गठनका नाममा ट्रेड युनियनको नेता भनेर उसले काम गर्नु नपर्ने, प्रधानमन्त्रीको सल्लाहकार बन्नलाई ट्रेड युनियनको अध्यक्षले सल्लाहकार बनेर अहिले पनि बिचरा तिनले कस्तो नीति ल्याउलान्, कस्तो चाहिँ राज्यलाई संरक्षण गर्ने नीति बनाउलान्, जसलाई त्यो नीतिको बारेमा न थाहा छैन। झन्डा बोकेर जिन्दाबाद र मुर्दाबाद गरिदिएकै आधारमा सबै कुरा पाउने, भएन भनेर तकमा पद पुरस्कार समेत पाउने यस्तो अवस्थामा अनि हाम्रा छिमेकीले हामीमाथि आँखा नलगाए कसले लगाउने?
अबको भूमिका युवाहरूको के रहनेछन्? जसरी आज लिपुलेकमा चाहिँ जसरी अतिक्रमण गरिराखेको छ, बाटो बनाइराखेका छन्, आफ्नो मनपरी गरिराखेका छन्, नेपाल सरकारले त हेरेन हेरेन, अब आम युवाहरू उठ्ने जमर्को गर्ने छन् कि छैन?
नेपाल सरकारलाई चेतावनी दिनुपर्छ युवाहरूले। नेपाल सरकार कसरी लड्नुपर्छ, अन्तर्राष्ट्रिय अदालतसम्म जानुपर्छ भने पनि नेपाल सरकार अगाडि बढ्नुपर्छ। यदि नेपाल सरकारले आफ्नो स्वाधीनताको रक्षाको लागि एउटा बाटो लिँदैन भने, निर्णय गर्दैन भने र देशलाई यसरी अनिर्णयको बन्दी बनाइराख्छ भने यो सरकारमा बस्नुको कुनै पनि औचित्य छैन। माधव कुमार नेपाल, प्रचण्डजी, शेरबहादुर देउवाजीको यो साठगाँठमा यो गठबन्धन सरकार भनेर नागरिकलाई भ्रम नफाल्दा हुन्छ।
यो गठबन्धनका सरकार यसरी नै अन्त्य बनोस्। उहाँहरू वडा अध्यक्षको लायक पनि हुनुहुन्न। मेरो बुझाइ त यही नै हो।
मैले थोरै प्रसङ्ग बदलिन चाहेँ। आज नेपालमा बतास बतास भनेर चारैतिर हल्ला छ। एकातिर चाहिँ समय पनि बतासै लाग्ने भइसकेको छ, अर्कोतिर बतास आएर हुरी नै ल्याइराखेको छ भनेर हल्ला पनि चलिरहेछ। काण्ड दरबार सङ्ग्रहालयको तपाईँले त्यसलाई कसरी निहाल्नु भएको छ?
बतास एउटा पात्र हो। हिजो अनेकन पात्रहरू थिए, आज अर्को नयाँ पात्र थपिएको छ बतास। हामी त राम्रै चिन्छौँ बतासलाई, पोखराको हो म पनि, उहाँ पनि पोखरामा बेला बेलामा यस्तै विवादहरूमा हामी उहाँको कुराहरू सुन्छौँ। पोखरामा त धेरै कुराहरू बन्दी छ। अहिले पोखराको सभागृह नै लथालिङ्ग भताभुङ्ग अवस्थामा छ। नगरपालिकासँग महानगरसँग उहाँहरूले धेरै पहिलादेखि टेन्डर पारेर राख्नु भएको कामकाज भएको छैन, किन भएको छैन, के मिलिरहेको छैन त्यहाँ?
केले रोकेको छ?
महानगरका कार्यकारी अधिकृत चाहिँ परिवर्तन भएको भएछ। यथावत त्यो एउटा क्षेत्रमा थियो नै। तनहुँमा पनि त्यहाँका डाँडाकाँडाका कुराहरू आए। त्यो 40 वर्षदेखि चाहिँ त्यो सेतीको गिटी बालुवा उत्खनन गर्ने काममा पनि उहाँको नाम जोडिएको छ। त्यो ठेक्कामा पनि उहाँहरू मुछिनु भएको छ। त्यति मात्रै होइन, मणिपाल अस्पताल त उहाँहरूले किनि नै सक्नु भएको छ। राज्यले लिनुपर्ने राज्यको दायित्वभित्र रहेको अस्पताल अब भएन। नारायणहिटी पनि बतास छिर्यो भनेपछि यो एउटा 15 वर्ष उहाँले नै भन्नुभएको छ, 15 वर्षको इतिहासमा
यो नारायणहिटी सङ्ग्रहालयमा जसरी एउटा क्याफे खोल्नको लागि नेपाल सरकारबाट स्वीकृति लिएर 10 रोपनी जग्गा जसरी उहाँले लिजमा लिनुभएको थियो, साँच्चै एउटा क्याफे खोल्नको लागि 10 रोपनी जग्गा चाहिन्छ कि चाहिँदैन? नेपाल सरकारले गरेको यो काम ठिक छ कि छैन?
बिल्कुल गलत छ। त्यो त मैले भन्नु पर्दैन, उहाँले नै रवि लामिछानेजीको ग्यालेक्सी 4मा आएर आफ्नो चाहिँ अपराध कबुल्नु भएको छ, रुद्राक्षको माला समात्नु भएको छ, मैले गलत काम गरेछु भन्नुभएको छ, माफी माग्नु भएको छ। त्योभन्दा गिडगिडाहट अवस्था अब क्या हुनुपर्छ र? उहाँलाई पाप लागेकै हो।
मैले हात हाल यस्तो चिजमा मैले हात हाल्दा सोच्नु पर्थ्यो, मैले गलत गरेँ।
पाप धुरीबाट कराउँछ भन्थे, त्यो कराएकै हो। उहाँले आफै भन्नुभएको छ, 15 वर्ष अगाडि मैले एउटा टेलिफोन बुथ, एउटा सानो एउटा चाहिँ कम्युनिकेसन व्यवसायबाट सुरु गरेर आजसम्म म यहाँ आएँ। हो, उहाँले कडा मेहनत गर्नुभयो, उहाँले एकदमै धेरै त्यसमा लगाव छ उहाँहरूको, होइन, परिवार नै समर्पित हुनुहुन्छ, सकारात्मक पक्ष हो। तर उहाँले एकपटक सोच्नु पर्थेन, यो देशको भूमिको कुरा हो, यो देशको राष्ट्रिय सम्पदाको कुरा हो, यो ऐतिहासिक पुरातत्वको विषय हो, सार्वजनिक प्रस्तावका विषय हुन्, हरेक नागरिकको चाहिँ समान अधिकार लाग्ने ठाउँहरू हुन्। के उहाँले समाजसेवा गर्नुभएको हो त? कि त उहाँले समाजसेवा गर्नु पर्थ्यो। पश्चिमाञ्चल क्षेत्रीय अस्पताल अहिले चाहिँ प्रतिष्ठान बनेको छ, त्यहाँ आफ्नै दुईवटा अक्सिजन प्लान्ट छ। उहाँले एउटा चाहिँ फाउन्डेसन, बतास फाउन्डेसन भनेर करोडौँ रुपियाँ जम्मा गर्नुभयो, त्यहाँ अक्सिजन प्लान्ट लानु पर्दैन उहाँले? त्यो करोड रुपियाँ जम्मा गरेर उहाँको बतास फाउन्डेसनमा जम्मा गरेर यहाँ चाहिँ नारायणहिटीमा सङ्ग्रहालय बनाउँदै हुनुहुन्छ उहाँ, त्यही पैसाले। आम नागरिकले प्रश्न गरिरहेका छन्, उहाँले जवाफ दिनु पर्दैन?
जबकि एउटा नाङ्लो व्यापारीले पनि साधारणमा साधारण यत्रो ठाउँको लागि मिनिमम 50,000देखि 5 लाखसम्म तिर्नुपर्छ। आज उहाँले 10 रोपनी जग्गा जम्मा 2,70,000मा हत्याउन सफल हुनुभएको छ। कसरी हेर्नुभएको छ?
अनि भन्नुहुन्छ उहाँ ठुला कुरा गर्नुहुन्छ कि मैले राज्यको कानुन सम्मत गरेको, कानुन पाए, कानुनले दियो भने उहाँले नेपाल एउटा देशको चाहिँ देश बराबरको अलकत्रै खाइदिने? त्यो रुद्राक्ष लगाउनुको तात्पर्य के हो? त्यसको औचित्य के हो? उहाँलाई सधैँ संरक्षण गरिरहने हो जे गरे पनि? त्यो त होइन होला। उहाँ एउटा पात्र हो, उहाँ जस्ता धेरै पात्रहरू छन् यस्ता टेन्डरमा, यस्ता राज्यका चाहिँ
तपाईँले यो कुरो भन्दै गर्दाखेरि जसरी योगेश भट्टराईको पालामा चाहिँ यो काम भएको थियो, यसमा योगेश भट्टराई संलग्नता छन् पनि धेरैले भनेका छन् र प्रेम आलेज्यूले अहिले आएर त्यो भत्काइ पनि सक्नुभएको छ र हिजोको दिन ओम्नी काण्ड, त्यो चार्टर गरेर ल्याएको विमान काण्डदेखि लिएर म अब योगेशलाई छोड्दिनँ भनेर जुन अभिव्यक्ति दिइराख्नु भएको छ प्रेम आलेज्यूले, तपाईँ यी दुईटा पात्रलाई कसरी निहाल्नुहुन्छ, कसरी हेर्नुहुन्छ?
उहाँहरूको आन्तरिक द्वन्द्व पनि हो यो। म त त्यसरी पनि हेर्छु। यदि होइन भने योगेशजीले त्यो मन्त्रालय सम्हाल्दाखेरि उहाँले त्यो विषयलाई किन उत्थान गर्न सक्नु भएन त? हिजो अन्य मन्त्रीको पालामा टेन्डर भएको भए यो गलत भयो भनेर किन ल्याउन सक्नु भएन? र त्यो गलत हुन दिन्न भनेर उहाँले जसरी अहिले प्रेम आलेले गर्नुभएको छ उहाँले गर्न किन सक्नु भएन? उहाँसँग पनि त्यति नै पावर, त्यति नै अधिकार। 17 महिना त उहाँ पर्यटन मन्त्री भएर बस्नु भएको थियो त। अनि भेषराज दाहाललाई लानेको, नारायण हिटीभित्र जबरजस्ती छिराउने व्यक्तिको योगेशजीले जिम्मा लिनु पर्दैन त्यो कुराको। त्यसकारण उहाँहरू सबै मिले मतोमा यो त्यो नभनौँ, उहाँहरूको पात्र फरक हो, प्रवृत्ति एउटै हो, मात्र पात्रहरू फरक हो।
तपाईँले त्यो कुरो भन्दै गर्दाखेरि अहिलेका युवा जमातले चाहिँ जे होस् एउटा हामीले राम्रो मन्त्री पायौँ, प्रेम आले भनेको अब चाहिँ युवाको एउटा ढुकढुकी हो पनि भनिरहेछन्।
नबुझेर 2-4 दिनको तडक भडकले मात्रै सारा कुरा मूल्याङ्कन गर्न सकिन्छ र भने पूर्व इतिहास हेर्नु पर्दैन। तर पनि कसैले केही काम नगरेको, मन्त्रीमण्डलहरूले माखो नमारेर आज कयौँ मन्त्रीहरू फेरिएको अवस्थामा प्रेम आलेजीले एउटा नारायणहिटी जस्तो एउटा पुरातत्व, एउटा राष्ट्रिय हैन पहिचानलाई तहस नहस पारेको घटनाक्रमलाई प्रेम आलेजीले जुन छताछुल्ल भत्ताबुङ्ग पार्नु भएको छ, सायद कानुनी रूपमा उहाँले मिल्ने नमिल्ने के हो त्यो त हामीलाई थाहा छैन। हामीले बाहिरबाट हेर्दा उहाँलाई राम्रो गर्नुभएको छ भन्ने लागिरहेको छ, तर कानुन त मन्त्रीलाई पनि त्यही हो, नागरिकलाई पनि त्यही हो, दुईटा कानुन त पक्कै हुँदैन।
दुईटा कानुन त पक्कै हुँदैन।
त्यसकारण कानुन सम्मत नै नीतिगत भ्रष्टाचारलाई नै संशोधन गर्नुपर्छ। कतिजनासँग लड्नुहुन्छ प्रेम आलेजीले? उहाँ पर्यटन मन्त्री हुनुहुन्छ, माननीय मन्त्रीज्यू, यो देश त यस्ता दलाल र बिचौलियाका हातमा छन्। शेर्पाजी बाँचेको भए सगरमाथा सायद आजसम्म गइसक्थ्यो।
जबकि एउटा नेपाल सरकारले एउटा चाहिँ नेपाल वायु सेवा निगमलाई पनि निजीकरण गर्नुपर्छ भने त असार 1 गते चनम 903 मा त हस्तान्तरण नै गरिसकेको छ। त्यो कुरालाई पनि त उहाँले कार्यान्वयन गर्न सक्नु पर्यो, त्यसलाई खारेज गर्न सक्नु पर्यो।
सक्नुहुन्न उहाँहरूले।
त्यो पनि त नेपालको एउटा गौरवमय चिज होइन र, नेपाली जनताको सम्पत्ति होइन र।
हो, उहाँहरू सबै निजीकरण गर्ने, सरकारले कुनै जिम्मेवारी नै नलिने
आज एउटा आफ्नो दुईजनाको फाइदा र घाटाको लागि जनताको आँखामा छारो छरेकै हो त।
छरेकै। त कहिलेसम्म यो छारो हाल्ने हैन, कहिलेसम्म नागरिकलाई गुमराहमा राख्ने? एक न एक दिन त नागरिकका अगाडि स्पष्ट आउँछ र त्यति बेला उहाँहरूलाई धेरै ढिलो भइसकेको हुन्छ। के का लागि गर्दै हुनुहुन्छ? भोलि जाने त त्यही घाटै हो,
ठाउँ त एउटै हो सबैको।
ठाउँ त त्यही हो।
तर बुझ्न चाहिँ हाम्रो नेपाली शासकहरूले किन नसकेका?
चेतनाको कमी, चेतनाको कमी छैन,
यो अहिले डिजिटल संसारमा पनि साँच्चै उहाँहरूको चेतनाको कमी नै हो त।
कमी नै हो।
आज विश्व कहाँदेखि कहाँ पुगिसक्यो, हामी झन् पछाडिको पछाडि।
अरू छोड्नुहोस् न, हामी केटाकेटी हुँदाखेरि ड्रममा अलकत्रा पट्टा पकाएर चाहिँ बाटो पिच गरेको यो हामी केटाकेटी हुँदा देखेको हो। आज हाम्रा सन्तान, हामीले मै हजुरआमा बन्ने बेला भइसक्यो, अहिले पनि हाम्रा बाटाघाटो पिच हुन्छन् त्यही ड्रममा त्यही अलकत्रा पकाएर। प्रविधि कहाँबाट कहाँ पुगिसक्यो, हातमा डिजिटलाइजेसन आइसक्यो सबैको हात हातमा। ठुल्ठुला प्रविधिको गफ गर्छ, ती प्रविधि ल्याउनु पर्ने होइन नेपालमा? विकास छ यहाँ, विकासको खोल ओढेर नेपालको ढुकुटीलाई रित्ताउने र आफ्नै मोज मस्तीमा आफ्नै परिवार र आफ्नै इष्टमित्र, आफ्ना दायाँ बायाँ कार्यकर्ताको लागि मात्रै।
होइन, यो मोज मस्ती भन्ने कुरो त नेपाल देश एउटा स्वतन्त्र देश, एउटा चाहिँ यहाँका एउटा एकदम जोसिला यहाँका जनता भएको देश हो। अगर यो देश विकास भयो भने, समृद्ध भयो भने त उहाँहरूले जस्तो रहनसहन, जस्तो खालको चाहिँ सुख सुविधा खोज्दा पनि त पाउनुहुन्छ। भ्रष्टाचारै गर्नुपर्छ भन्ने त छैन त। किन बुझ्न सकिराख्नु भएको छैन?
एकदमै रातारात करोडपति हुनुपर्ने, रातारात अरबपति हुनुपर्ने। हिजो चप्पल पड्काएर आएका हाम्रै आँखा अगाडि देखेको हामीले, आज उहाँहरूको रहन सहन, लवाई खवाई, उहाँहरूको
म आज यो अवस्थामा पुगेँ भने मेरा जनतालाई पनि यो अवस्थामा पुर्याउनु पर्छ भन्ने चेतनाको कमी चाहिँ के कारणले भएको हो?
धेरै स्वार्थीपना, लोभी, पापी, अपराधी होइन,
कसैको ग्रान्ड डिजाइनमा पसेर हो कि
उहाँहरू आफूलाई मात्रै चाहिने सबै कुरा। आम नागरिक भाडमा जाओस्। नागरिक बिचरा एउटा सिटामोल नपाएर, जीवन जल नपाएर मरेका छन् आज नागरिक। अहिले पनि कर्णालीको हालत हेरौँ, अहिले पनि तपाईँको बाजुरा बैतडीको हालत हेरौँ, मनाङको हालत हेरौँ, गाउँ दूर दराजमा हेरौँ, त्यही झापामा हाम्रो खड्गप्रसाद ओलीजीकै जिल्ला हेरौँ, त्यही चितवनमा अहिले पनि चेपाङ बस्तीमा हेरौँ, सुदूरपश्चिमतिर बादीहरूलाई हेरौँ, राउटेहरूलाई हेरौँ, कहाँ भयो विकास? उहाँहरू विकास भइराखेको छ, भएको छ भनेर फुस्रो नारा फालिराख्नुहुन्छ। विकास त तिनै केही सीमित सुकिला मुकिलाको घर परिवार, आफ्ना केही कार्यकर्ताहरूको मात्रै भएको छ विकास। हेर्नुहोस् त, अहिले पनि 60 लाख 80 लाख नागरिकहरू 55 डिग्रीको घाममा रगत पसिना बगाइरहेका छन्। उड्दा आकाशमा जान्छन्, फर्कँदा बाकसमा थुनिएर फर्किरहेको इतिहास छैन। अझै पनि श्रम मन्त्री भन्नुहुन्छ अशिक्षित मसल्सलाई त पठायौँ, अब शिक्षितहरूलाई पनि पठाउने भनेर बेलायतमा चाहिँ नर्सहरू पठाउन हामी चाहिँ एकदमै विकसित देशहरूसँग सम्झौता गर्दैछौँ भनेर गर्व गर्नुहुन्छ। गर्वको विषय हो,
भनेपछि मान्छे बेच्न पाउँदा उहाँहरू गर्व गर्नुहुन्छ।
गर्व गर्नुहुन्छ। हिजो छोरीहरूलाई चेलीबेटी बेचबिखन गरेर त्यही बेचबिखनको विरुद्धमा मैले यहाँनिर जोड्नै पर्छ, हाम्रो पूर्व आइजिपी सर्वेन्द्र खनालजीले एउटा राम्रो काम गर्नुभएको हो है, कसैले पनि बिर्सिन नहुने कुरा। यहाँ धेरैका सिन्दुर पोछ्ने डन भनेकाहरूलाई ठेगान लाउनु भएकै हो। ती बेचबिखन गरेका चेलीबेटीलाई चाहिँ नेपालको स्वाधीनता रक्षा रहने गरेर व्यवस्थित गर्न उहाँले त्यहाँ त्यो पदमा बस्दाखेरि गर्नुभएको, मैले उहाँलाई एकदम सम्मान गर्नुपर्छ। आज हिजो त अन्धकारमा रहेका छोरीहरू बेचिए भन्थ्यौँ हामी, आज उज्यालो पाएका छोरीहरू पनि नेपाल सरकारले बेच्दैछ। खबरदार भन्छु म श्रम मन्त्रालय, श्रम मन्त्री, त्यहाँका श्रम सचिवालयहरूलाई, रेमिटेन्सले देश चलाउने होइन। यी नर्सहरूलाई नेपालमा रोजगार सिर्जना गर।
आज हाम्रो देश जलस्रोतको दोस्रो धनी देश, एउटा चाहिँ तपाईँलाई इजरायलमा जहाँ मरुभूमि छ, नेपालको जतिको पानी भएको भए म विश्वलाई मिनरल वाटर फ्रीमा खुवाउँछु भन्छ।
धनी
तर हाम्रो नेताको त्यतातिर ध्यान जाँदैन, मान्छे बेच्न ध्यान जान्छ।
छैन, मान्छे बेच्न ध्यान जान्छ। रातारात अरबपति हुनु छ नेतालाई नै, कार्यकर्तालाई नै। यस्ता भ्रष्ट, लोभी, पापी अपराधीहरूलाई
अनि महाधिवेशन गर्छन्, डनहरूलाई चाहिँ जिल्ला सभापति, केन्द्र सभापति, क्षेत्रीय प्रतिनिधि बनाउँछन्।
एकदमै
यस्तो देश होइन यो।
यस्तो देशमा छौँ हामी, त्यसकारण धेरै चिर्नु छ।
अर्को एउटा मैले प्रश्न यही बतास समूहको जोड्न चाहेँ, हाम्रो धर्मशालाको। के साँच्चै धर्मशाला भनेको एउटा गेस्ट हाउस जस्तै हो, या धर्मशाला भनेको कुनै बाटोमा हिँडेका व्यक्तिले कहीँ कतै भौतारियो भने त्यो धर्मशालाले चाहिँ स्थान दिन्छ भनेर बनाइएको चिज हो? यसलाई तपाईँले कसरी निहाल्नुभएको छ?
धर्मशाला त आइएनजिओ एनजिओका ठुला ठुला रकम बुझाउने मान्छेहरू त्यहाँ आएर बसोबास गर्ने ठाउँ हो। त्यो त ठुलो ठुलो रकम सुन्नु भएको होला नि, एक रातकै 6800 रुपियाँसम्म तिर्ने त्यहाँनिरका चाहिँ कोठाहरू।
एकदम हाइफाई बनाइदिएका छन् अरे बतास समूहले।
एकदमै म पनि हेर्न गएँ अस्ति, कस्तो रहेछ त भनेर म पनि हेर्न गएँ।
आनन्दराज बतासको एट्याच टोयलेट बाथरुम,
एउटा चाहिँ सेवा भावले धर्मशालाको उपयोग हुनुपर्थ्यो, सायद बतास परिवारलाई त्यही पाप लागेको।
एलइडी लगाइदिएको छ। धर्म
पशुपतिको धर्मशाला पनि नछोड्ने, बगरको ढुङ्गा गिटी पनि नछोड्ने, अस्पताल पनि नछोड्ने, शिक्षालय विद्यालयहरू पनि नछोड्ने, छोड्ने चाहिँ के रहेछ त उहाँले? प्रश्न गर्न मन लागेछ।
उहाँले 20 वर्षदेखि कस्तो धर्म गर्नुभएको रहेछ।
अझै रुद्राक्ष लगाएर हिँड्ने, यो अचम्मको कुरा होइन।
जम्मा जुन त्यो धर्मशालामा 19 रोपनी जग्गा छ, 400वटा कोठा छ भन्ने सुनिएको छ। नेपाल सरकारले 1 करोडमा लिजमा दिएको छ।
अनि नेपाल सरकार धनी हुन्छ? अनि नेपाल सरकार सधैँ मागेर खानु पर्दैन? अर्थमन्त्री भन्दै हुनुहुन्छ, अहिले कुर्लिँदै हुनुहुन्छ, धाराशायी भयो, सोमालिया बनाउन लाए देशलाई, रोक्नु पर्दैन उहाँले? यस्ता ठेक्का टेन्डरहरू नेपाल सरकारले जिम्मेवारी लिएर आफूले आफ्नो मातहतबाट चलाउनु पर्दैन? नेपाल सरकारले चाहिँ गर्ने के हो त? केही पनि नगर्ने? किन सरकारमा बस्ने? किन त्यो जम्बो मन्त्रीमण्डल चाहिने?
अब सबै थोक निजीकरण गरिसके, एउटा नेपाल सरकारले त्यो एउटा बालुवाटार र सिंहदरबार यो पनि अब अन्तिम अन्तिममा लिजमै लगाउने सुरसार छ कि यसलाई तपाईँले कसरी?
यो पनि दिँदा भयो त बतासलाई, ओम्नीलाई, यतिलाई, यो देशै दिँदा भयो त, यो देशै ह्यान्डओभर गरिदिए भयो त। उहाँहरू त सिङ्गापुर गएर बसे भयो, उहाँहरूलाई बेलायत गएर बसे भयो, उहाँहरूलाई भारतमा दिल्लीमा ठुलो ठुलो अपार्टमेन्ट उहाँहरूको छँदैछ होला। देश बेचेपछि भारतले शरणार्थी पक्कै राख्दैन होला। त्यसकारण नागरिकले यो कुरा बुझ्नु जरुरी छ।
हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। आज हामीहरूले जुन सेरोफेरोमा रहेर छलफल गऱ्यौँ त्यस्ता अरू कुनै शब्द पनि बाँकी छन् भने अन्तिममा हाम्रो दर्शकलाई बताइदिनुहोस् न।
नागरिक जाग्नुपर्छ। शिक्षा स्वास्थ्य राज्यको जिम्मेवारी हो। रोजगार नेपालमै सिर्जना गर्नुपर्छ। बन्द गरिएका ती 48वटा तमाम कल कारखानालाई खोल्नुपर्छ र अब युवाको एउटा आँधी बेरी खालको अभियान ती कल कारखाना खोल्नमा लाग्नुपर्छ। युवाहरू, सम्पूर्ण युवाहरू जागेर ती बन्द गरिएका कल कारखाना अझै पनि नेपाल सरकारको असीमित त्यहाँनिर चाहिँ साधन स्रोतहरू यतिकै वेस्ट भएर गइरहेको छ, तिनलाई प्रयोग गर्नुपर्छ। अत्यधिक मात्रामा नेपालीले रोजगार यहीँ पाउँछन्, रोजगार यहीँ सिर्जना गर्नुपर्छ।
यही देशमा जडीबुटी छ, यही देशमा पानी छ, यही देशमा विश्वमा
सबै कुरा छ देशमा, मरुभूमि होइन नेपाल।
हिमाल पहाड तराई,
विश्वको अत्यधिक धनी राष्ट्रिय सम्पदा भएको देश हो नेपाल।
संसारमा
यति राम्रो मौसम छ, यति राम्रो भूगोल छ र फेरि यति ठुलो देश पनि होइन।
यस्तो भूगोल संसारमै छैन।
भारतको एउटा प्रान्त बराबर पनि छैन नेपाल, बिहारभन्दा पनि सानो छ नेपाल। अनि हाम्रो यी नेताहरू आफूलाई निकै विद्वान, निकै एकदमै अनुभव भएका भन्छन्, अनि यति सानो मुलुकलाई चाहिँ विकास गर्नको लागि 70 वर्ष त बितिसक्यो त,
अब कति हेर्ने,
कहिलेसम्म हेर्ने? त्यही भएर अब नयाँ केही विकल्प पायो भने नागरिकले नयाँलाई स्वादको रूपमा, ट्रायलको रूपमा हेर्लान्। यी टेस्टेड नेताहरूलाई अब हेर्न जरुरी छैन, यिनले ट्रस्ट डेभलप गर्नै सकेनन्। नागरिकबाट यिनी सधैँ टेस्टेड नै भए र अब टेस्टेडलाई हेर्नु पर्दैन। र कहिलेकाहीँ नागरिक आजित भएर योभन्दा त बरु पुरानै ठिक हो कि भन्ने विषयमा पनि नागरिक सोच्न बाध्य छ,
बाध्य पारिएको छ।
बाध्य पारिएको छ।
हस्, यहाँको अमूल्य समय, अमूल्य शब्द र संवादको लागि मेकिङ नेपाल मिडिया परिवारको तर्फबाट धेरै धेरै धन्यवाद छ।
यहाँहरू पनि एकदमै यस्ता विषयवस्तुलाई आम नेपाली नागरिकको मन मनमा बस्ने गरी ल्याउनु भएको छ, यसको लागि यहाँहरूलाई पनि म एकदमै धन्यवाद दिन चाहन्छु।